सर्वप्रथम म आज यो राशिपामा जुन तरुण दल छत्रदेवले राखेको कार्यक्रममा उपस्थित हुँदै गर्दा जुन हामीलाई उत्पादन गरेका अग्रजहरूलाई मैले सम्झिन चाहन्छु, जुन माओवादीबाट हत्यामा परेर आफ्नो ज्यान गुमाउनु भयो अग्रज जुन राममणि गेवाली, शिवलाल पोखरेल, पद्मलोचन श्रेष्ठ, भेषबहादुर छेत्री लगायत जिल्लाका सम्पूर्ण शहीदहरूप्रति म नेपाली कङ्ग्रेस जिल्ला उपसभापतिको तर्फबाट हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। उपस्थित सम्पूर्णमा म हाम्रो नजिकिएको विजयादशमी, शुभ दीपावली, छठ, ईद पर्वको सुस्वास्थ्य एवं दीर्घायु समृद्धिको म यहाँहरू सम्पूर्णको घरमा हर्ष उल्लास छाओस्, उत्तरोत्तर प्रगतिको म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज जुन छत्रदेव गाउँपालिकामा तरुण दलले शुभकामना आदान प्रदान कार्यक्रम राखी जुन पार्टीको विभिन्न तहमा रहनुभएका सम्पूर्णलाई यहाँ उपस्थित गराई शुभकामना आदान प्रदान गर्ने जुन यो मिलाउनु भयो, मलाई पनि निमन्त्रणा गरी शुभकामना दिने मौका दिनुभयो। म तरुण दल छत्रदेव गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज भन्नुपर्छ जुन नेपाली कङ्ग्रेस मजबुत बनाउनको लागि एउटा नेपाली कङ्ग्रेसको मेरुदण्डको रूपमा रहेको तरुण दललाई मैले विशेष धन्यवाद दिन चाहन्छु। किनभने जुन विशेष विशेष छत्रदेव तरुण दल छत्रदेवबाट जुन तरुण दलमा प्रतिनिधित्व गर्नुभएको छ, जुन आफ्नो पेसा व्यवसायको रूपमा काठमाडौँमा बुटोलमा बस्नु भएको छ, उहाँहरूले जुन यो सरकारले ज्याजतीको जुन विरुद्ध हरेक कार्यक्रम गर्छ त्यो कार्यक्रममा जुन तरुण दलले अग्रणी भूमिका निर्वाह गर्नुभएको छ, मैले उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन्छु। र पार्टीको जिल्लामा सन्दर्भ जुन पार्टीको गतिविधिको बारेमा पनि उहाँहरूले प्रत्यक्ष सम्पर्क गरी जिल्लामा के भइरहेछ, पार्टीका गतिविधिहरू के भइरहेछन् भनेर उहाँहरूले प्रत्यक्ष सम्पर्क गरिरहनुहुन्छ, जहिले पनि चिन्ता गर्नुहुन्छ। मैले आज यो तरुण दलको कार्यक्रममा आउँदै गर्दा यहाँ जहिले पनि तरुण दलको कार्यक्रममा जुन तरुण दलका सम्पूर्ण भाइहरू एक्टिभ भएर जुन कार्यक्रम सफल पार्न लाग्नुहुन्छ पार्टीको कार्यक्रममा पनि, त्यसै अनुरूप आज जुन हामीले एउटा हाम्रो तरुण दलको जुन छत्रदेवबाट जुन हाम्रो भाइ सन्तोष पाण्डे अहिले दुबईमा हुनुहुन्छ, उहाँले दिन प्रतिदिन पार्टीका न्युजहरू उहाँबाट पनि फेसबुक मार्फत राख्नुहुन्छ अनि सोध्नुहुन्छ दिदी के भइरहेछ जिल्लामा भनेर। हामीले आज हामी जिल्ला पार्टी लगायत यो गाउँपालिका हाम्रो सिङ्गो गाउँपालिका आज हाम्रो हातमा छ, त्यहाँनिर पनि हाम्रो ध्यान आकर्षण हुन जरुरी छ। किनभने त्यस्ता युवाहरू हाम्रो दिन प्रतिदिन हाम्रा तरुण दलहरू विदेश नपरोस् अबका दिनमा, उहाँ विदेशमा गएर पनि जहिले पनि यहाँ पार्टीको चिन्ता गर्ने, पार्टीप्रति चासो देखाउने त्यस्तो भाइ आज उहाँ विदेशमा छ। त्यसै अनुरूपहरू हाम्रो तरुण दलको अरू भाइहरूलाई पनि विदेशी नपरोस्, हाम्रो त्यहाँनिर ध्यान पुग्न सकोस् भन्ने मलाई पनि लाग्छ। मेरो पनि जिम्मेवारी हो, मैले पनि गर्नुपर्छ। हामीले गर्न उसलाई पनि नेपालमै रोक्न खोज्दा खोज्दै पनि उसले म एकपटक गएर आउँछु दिदी भनेर मसँग पनि धेरै कुराहरू राखी ऊ विदेशिएको हो, तर पनि म विदेशमा बस्दैन, राजनीति गरिराखेको मान्छे, 2-3 वर्षपछि नेपालमै आई काम गर्छु अनि मैले राजनीति पनि गर्छु भनेर उसले भनिरहेछ दिन प्रतिदिन। त्यसैले पनि आज हामी जुन तरुण दलले राखेको यो कार्यक्रममा उपस्थित भयौँ। सम्पूर्णले धेरैजनाले धेरै कुराहरू राख्नुभयो। देश आज विषम परिस्थितिमा छ, हामी अप्ठ्यारो परिस्थितिमा छौँ। नेपाली कङ्ग्रेसले प्रतिपक्षले निभाउनु पर्ने भूमिका जुन केन्द्रदेखि नै हामीले सशक्त रूपले निर्वाह गर्न सकेका छैनौँ। अब यी हाम्रो नजिक चाडपर्व पनि आइरहेका छन्। चाडपर्व बिते लगत्तै हामीले जुन केन्द्रबाट पनि केही निर्देशन होला, अब हामीले जिल्ला पार्टीले पनि तपाईँहरू माझ फेरि कार्यक्रम लिएर आउने नै छौँ।